यदि यो भिडियो तपाईँको फिडमा आएको छ र तपाईँले क्लिक गर्नुभएको छ भने ट्रेडिङ जर्नीको सबैभन्दा इम्पोर्टेन्ट भिडियो हुन सक्नेछ, किनभने धेरै ट्रेडरहरू स्टक सिलेक्सन कसरी गर्ने सिक्छन्, चार्ट एनालाइसिस पनि सिक्छन्, इन्डिकेटर पनि सिक्छन्, न्युज पनि हेरिरहेको हुन्छन्, तर एउटा कुरा सिक्दैनन्, रिस्क म्यानेजमेन्ट। ट्रेडिङमा लङ टर्म पैसा कमाउन डिसिप्लिन चाहिन्छ। गाह्रो कुरा के हो भने कमाएको पैसा बचाएर पोर्टफोलियो ग्रो गर्नु, मार्केटले प्रोफिट दिएको बेला प्रोफिट बुक गर्न नसक्नु। किन यस्तो हुन्छ भने रिस्क म्यानेजमेन्ट नभएर। आजको भिडियोमा हामी थ्योरी भन्दा पनि प्र्याक्टिकल्ली रिस्क म्यानेजमेन्ट सिक्नेछौँ। रियल ट्रेड हिस्टोरी र रियल नम्बर देखाएर यो कुरा प्रुभ गर्नेछु कि रिस्क म्यानेजमेन्ट कतिको इम्पोर्टेन्ट छ भनेर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पोर्टफोलियो पर्फर्मेन्स। स्टार्टिङ क्यापिटल चाहिँ जहाँनिर 28 लाख थियो, त्यसपछि करेन्ट भ्यालु भनेको 35,53,464 छ, नेट प्रोफिट भनेको 5,53,464 छ र करेन्ट क्यास भनेको 19,00,580 छ। र अनि त्यसपछि करेन्ट इन्भेस्टमेन्ट अहिले लगानी गरिएको चाहिँ 14,52,884 छ है त। सो यो पोर्टफोलियोबाट चाहिँ 6 महिनामा चाहिँ टोटल ट्रेड 20 भयो भने यसमा चाहिँ विनिङ ट्रेड 11वटा छ, अनि त्यसपछि गएर जसमा चाहिँ 6वटा चाहिँ लस भएको छ है त, जसमा ब्रेक इभन चाहिँ एउटा मात्रै छ, जसलाई चाहिँ हामीले विन रेट क्यालकुलेसन गर्छौँ भने 61.11% छ है त। सो यो त भयो पोर्टफोलियो पर्फर्मेन्स। अब चाहिँ हामीले हेरौँ कि ट्रेडिङ जर्नल हिस्ट्री RMS है, रिस्क म्यानेजमेन्ट सिस्टम। यहाँनिर चाहिँ फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ कि टिटिएल छ। टिटिएलको चाहिँ हामीले यहाँनिर बाई डेट भनेको 28 डिसेम्बर छ होइन, अनि त्यसपछि गएर 740 भनेको एभरेज प्राइस छ। रिस्क पर एमाउन्ट भनेको चाहिँ यहाँनिर तपाईँले 25,000 देख्न सक्नुहुन्छ। सो क्वान्टिटी टु बाई भनेको चाहिँ यहाँनिर 455 छ है, 455 किता चाहिँ किन्नु पर्यो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्टप लस यदि 685 छ भने तपाईँको suppose to be stop loss भनेको मैले 700 राखेँ भने तपाईँको यहाँनिर क्वान्टिटी पनि बढ्दै जान्छ, त्यसपछि गएर यो एमाउन्ट टु पे ब्रोकर पनि बढ्छ। यसलाई चाहिँ हामीले कसरी डिफाइन गरिन्छ भने यहाँनिर रिस्क म्यानेजमेन्ट मोडल छ है त, जसमा चाहिँ क्यापिटल चाहिँ 28 लाख छ, तपाईँको चाहिँ यहाँनिर 50 लाख पनि हुन सक्यो होइन। त्यसपछि गएर यदि तपाईँसँग 1 करोड छ भने 1 करोड पनि राख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो क्यापिटल पोर्टफोलियो साइज अनुसार चाहिँ यसरी चाहिँ आफूले म्यानेज गर्न सकिन्छ। सो अब रिस्कमा चाहिँ यहाँ 1% छ, अनि त्यसपछि गएर यहाँ 1 to 3% recommended छ। अनि नम्बर अफ स्टक भनेको चाहिँ तपाईँले 5वटा स्टक मात्रै एकचोटि यहाँ ओपन गर्ने हो। भन्नुको अर्थ चाहिँ 5वटा स्टकमा मात्रै एकचोटि लगानी गर्नु पर्यो। भनेपछि तपाईँले पर ट्रेड क्यापिटल भनेको 5,60,000 मात्रै हुन्छ र रिस्क एमाउन्ट पर ट्रेड भनेपछि एउटा ट्रेडमा चाहिँ तपाईँको छ रिस्क भनिसकेपछि 28,000सम्म मात्रै लस गर्न सक्ने क्यापासिटी छ। भन्नुको अर्थ चाहिँ यो चाहिँ क्यालकुलेटेड रिस्क हो। कुनै पनि बिजनेस गर्दाखेरि चाहिँ हामीले रिस्क चाहिँ इन्भल्भ हुन्छ। जस्तो कि अब विथआउट रिस्क भनेको कुनै पनि बिजनेस हुँदैन, ट्रेडिङ भनेको पनि बिजनेस नै हो है त। सो अब रिस्क रिवार्ड, आफूले अब लगानी गरिसकेपछि चाहिँ कति हुन्छ त रिवार्ड? जस्तो कि अब यदि लस भयो भने 28,000 लस हुन्छ। फर्स्ट टार्गेट मतलब 1:2 मात्रै हिट गर्यो भने तपाईँले चाहिँ 56,000 चाहिँ के भयो त भने प्रोफिट हुने भयो। यदि सेकेन्ड टार्गेट हिट गर्यो भने कुनै पनि स्टकको प्लान गर्दाखेरि 1:3मा 84,000, 84,000 हुने भयो। सो अब यहाँनिर चाहिँ तपाईँले टिटिएलको चाहिँ देख्न सक्नुहुन्छ 24 डिसेम्बर 2025को चाहिँ यसलाई एनालाइसिस गरेको थियो होइन। सो अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 24 भनिसकेपछि यो क्यान्डल बनिसकेपछि है त। यो क्यान्डल बनेपछि चाहिँ हामीले ट्रेड प्लान गरियो बाई बिलो 780, 780 भन्दा तल तल किन्नु पर्यो। यो चाहिँ सेकेन्ड भयो। तर योभन्दा पहिल्यै तपाईँले यो जोनहरूतिर किन्नुहुन्थ्यो भने 745 भन्दा तल किन्न पाउने चान्सेस थियो। यहाँनिर चाहिँ हामीले चाहिँ डिसाइड गरियो कि 685 भनेको स्टप लस है, यहाँनिर तपाईँले 685 स्टप लस देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ टार्गेट भनेको 840, अनि त्यसपछि गएर सेकेन्ड टार्गेट भनेको यहाँनिर 890 छ है त। त्यसै गरी 890 यहाँ राखियो। यो भनेको चाहिँ पहिला सेल गर्नुभन्दा पहिला चाहिँ यो हुँदैन है। अब सेल गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि मार्केटमा बढ्यो। 27 जनवरी 2026को चाहिँ हामीले सेल गरियो। त्यो भनेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो क्यान्डल बनेपछि है त। यो क्यान्डल भनेको के हो भन्दाखेरि अब मार्केटमा यहाँ किनिसकेपछि कन्टिन्यू बढिरहेको छ होइन, ग्रिन क्यान्डल बनाएर। तर यो दिनमा के गर्यो भने माथिबाट सप्लाई आयो। यसलाई चाहिँ तपाईँले अलिकति राम्रोसँग चाहिँ हेर्नुहुन्छ भने पछिल्लोचोटि चाहिँ प्राइस एक्सन अनुसार यो जोन भनेको पछिल्लोचोटि जब चाहिँ यसरी मार्केट घटेको थियो यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यो सेम दुईवटा क्यान्डल चाहिँ के भयो त भन्दाखेरि कन्फर्मेसन हो यो भनेको त, किनकि माथि माथि पुगेर लिक्विडिटी ग्र्याब गरेर घटिसक्यो भने चाहिँ अब हामीले पनि बेच्नु पर्यो है त। सो अब रिस्क म्यानेजमेन्ट अनुसार यहाँनिर चाहिँ सेल प्राइस भनेको 1050मा छ कि। सो 1050 भनेको तपाईँको यही क्यान्डल बनेको दिनमा 84 छ, तर घट्दै गर्दाखेरि चाहिँ हामीले 1050मा चाहिँ यसमा चाहिँ सेल गरेँ है त। सो अब यसमा चाहिँ के छ त भने 1,40,000को प्रोफिट भयो। तर हामीले यहाँनिर के छ भने ट्याक्स र अनि क्यापिटल गेन ट्याक्स प्लस ब्रोकरलाई तिर्नुपर्ने, अनि त्यसपछि गएर डिपी चार्ज हुन्छ होइन। सो सबै गर्दाखेरि चाहिँ यहाँनिर 11,272 चाहिँ हामीले ट्याक्स ब्रोकर त्यसमा गयो भनेपछि हाम्रो नेट प्रोफिट, यो भनेको ग्रस प्रोफिट हो। अब नेट प्रोफिट कति भयो त भन्दाखेरि 1,29,000 भयो कि है त। यसमा 3,36,000 इन्भेस्ट गरेको, तर 1,29,000 चाहिँ के भयो त भन्दाखेरि प्रोफिट भयो है त। सो त्यसै गरी चाहिँ यहाँनिर अरू पनि छ, जेबिबिएल छ।
होइन। सो यसको पनि कन्सेप्ट सेम हो है त। ट्रेडमा इन्ट्री गर्नुभन्दा पहिला नै हामीले के गरेको हुन्छ त भन्दाखेरि प्लान गरिसकेको हुन्छ कि यो जोनहरूबाट चाहिँ हामीले तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि बाई डेट भनेको कहिले छ त 29 डिसेम्बर है त। यो पनि 28 डिसेम्बरको यो क्यान्डल बनेपछि हामीले 29 डिसेम्बरको यो क्यान्डल बन्दै गर्दा किनेको। सो एभरेज प्राइस चाहिँ कति छ त भन्दाखेरि 324 छ है त। सो 324मा किनेपछि अब के भयो त भने मार्केट यहाँबाट बढ्यो होइन। बढेपछि चाहिँ अब कहिले बेचेको त भन्दाखेरि अब यसको पनि रिस्क रिवार्ड भनेको तपाईँले 300 स्टप लस छ होइन, 350 380 सेकेन्ड टार्गेट छ। सो अब कति किता किन्नु पर्यो त भन्दाखेरि 1042 किता। सो अब मार्केटमा जहिले पनि हामीले चाहिँ मार्केटमा अर्डर प्लेस गर्दाखेरि चाहिँ 1042 किता आयो भनेपछि चाहिँ यहाँ स्क्रिनमा देखाएको अनुसार चाहिँ तपाईँले मार्केट डेप्थमा गएर टिएमएसमा हेर्न सक्नुहुन्छ कि कसले कतिमा बेच्नु राखेको छ कति किता भनेर। सो त्यही अनुसार अर्डर प्लेस गरियो भने चाहिँ हामीले एक्ज्याक्टली किता चाहिँ किन्न सकिन्छ है त। सो त्यसपछि के भयो त भने 29 डिसेम्बरको किनेपछि हामीले 25 जनवरी 2026 को चाहिँ सेल गऱ्यौँ। त्यो भनेको चाहिँ यो ग्रिन क्यान्डल बन्दै गर्दाखेरि, किनभने हाम्रो सेकेन्ड टार्गेटको यो जोनमा इन्ट्री गरिसकेको थियो, भोलिपल्ट सप्लाई आयो, तर हामी यही दिनमा चाहिँ 25 जनवरीमा एक्जिट भइसकेको थियौँ है त। सो त्यसरी चाहिँ यसमा के भयो त भन्दाखेरि 37,500को प्रफिट भयो, तर अब ट्याक्सहरू सबै गर्दाखेरि 34,500 मात्रै यसमा के भयो त भन्दाखेरि हाम्रो नेट प्रफिट भयो है त। त्यसै गरी अब यसरी अरू पनि छ, बुङ्गाल छ होइन, बुङ्गालमा पनि हामीले त्यसरी नै ट्रेड प्लान लिएको हो। सो अब यो जोनहरूमा हामीले इन्ट्री गरिसकेपछि 4 जनवरीको जब यो क्यान्डल बन्यो त्यसपछि यहाँनिर 4 जनवरीको यो क्यान्डल बन्दाखेरि चाहिँ इन्ट्री गरियो। त्यसपछि यसको सेल भनेको कहिले भएको छ त भन्दाखेरि 27 जनवरीको कि 27 जनवरी भनेको चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्लियरली यो क्यान्डल मैले पछिल्लोचोटि टिटिएलमा पनि देखाएको थिएँ कि माथि जब यसरी चाहिँ यो क्यान्डलहरू बन्न थाल्छ त्यसपछि चाहिँ हामीले कन्फर्मेसन चाहिँ आउँछ, एउटा एक लेभल चाहिँ बेच्न सकिन्छ अन्त त्यसपछि हामीले सबै सेल गऱ्यौँ होइन। त्यसपछि यसको के भयो त भन्दाखेरि यहाँनिर तपाईँले देख्नुहुन्छ 40,000 प्रफिट आयो, तर 37,375 मात्रै यसको के हो त भन्दाखेरि नेट प्रफिट हो। सो त्यसै गरी यहाँनिर एमकेएचएल चाहिँ लसमा छ, मतलब यो ट्रेड चाहिँ लसमा गयो है त। रिस्क भनेको सबैमा 25,000 नै हो होइन। तर अब एमकेएचएलको के भयो त भने तपाईँले यहाँनिर क्लियरली देख्न सक्नुहुन्छ कि एमकेएचएलको चाहिँ हामीले ट्रेड प्लान गरे अनुसार यो जोनमा इन्ट्री गरेका थियौँ होइन। तपाईँको 825मा एभरेज बाई थियो, त्यसपछि मार्केट घट्यो कि घटिसकेपछि चाहिँ कन्टिन्यू यहाँनिर आएर स्टप लसमा 765मा हिट गर्यो। अब किन्नु त हामीले यो 26 जनवरीकै किनेको हो, जब यो क्यान्डल बन्यो त्यसपछि किनेको हो, तर हामीले फर्स्ट टार्गेट हिट गर्दाखेरि चाहिँ बेचिएन। किन बेचिएन त भन्दाखेरि जब यो क्यान्डल यसरी यहाँसम्म पुग्यो हामीलाई बेच्ने मौका चाहिँ पाएन, त्यसपछि तल घट्यो, घटिसकेपछि होल्ड गर्यो, होल्ड गर्दा गर्दै बढ्छ कि भनेर अब तपाईँको यति यो क्यान्डलहरू त देखिँदैन नि त त्यति बेला, यसरी हुन्छ। यो क्यान्डलहरू बन्दै गर्दा त एउटा होप हुन्छ अझै बढ्छ होला भनेर, तर के भयो त नि मार्केट यही जोनमा पुगेर एकचोटि ट्याप गरिसकेपछि कन्टिन्यू घट्यो कि त्यो कन्टिन्यू घटिसकेपछि के भयो त भन्दाखेरि एमकेएचएल चाहिँ हामीले कतिमा सेल गर्नु पर्यो त भन्दाखेरि यहाँनिर देखिन्छ 31 मार्चको 768मा सेल गर्नु पर्यो कि यो क्यान्डल बनेपछि चाहिँ यो रेड क्यान्डल बनेर जब स्टप लसलाई चाहिँ टच गर्यो त्यसपछि चाहिँ हामीले सेल गऱ्यौँ है त। सो अब यसमा इम्पोर्टेन्ट लेसन चाहिँ के हो भने मार्केटमा 100% भनेको केही पनि हुँदैन कि लस हुन्छ, तर 4% लसमा निस्किने मौका दिँदा दिँदै मार्केटमा अहिले अब होल्ड गरेर बसेको भए 40%सम्मको यसले चाहिँ लस दिइसकेको छ कि है हाम्रो बाइङ जोनबाट। त्यही भएर यो कुराहरू भनेको एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर हामीले के गर्यौँ त भन्दाखेरि यसमा 23,000को लस बुक गर्नु पर्यो, जसमा चाहिँ अब ट्याक्स तिर्नु परेन, तर यसमा चाहिँ तपाईँको डिपी चार्ज र ब्रोकर कमिसन चाहिँ जान्छ है त। सो अब नेट प्रफिट 23,000 छ, तर यसमा 24-25 हजारसम्मको लस आउँछ है त। त्यसै गरी अब सबै अब एचआरएलमा पनि के भयो त भने तपाईँले यहाँ क्लियरली देख्न सक्नुहुन्छ। यसमा पनि के भयो त भने जब ट्रेड प्लान गरेर हामीले इन्ट्री गऱ्यौँ, हाम्रो सेटअप अनुसार ए प्लस सेटअप अनुसार अप ट्रेन्डमा बुलिस क्यान्डल बन्यो, तर के भयो त भन्दाखेरि कन्टिन्यू घट्यो नि त मार्केट अलिकति माथि पुगेपछि। यही बेला यही जोनमा पुगेको बेला बेचिन्छ भन्ने हुँदैन कि बेच्न सकिँदैन कहिलेकाहीँ होइन, किनभने 930मा बेच्नुपर्ने हो। तर हामीले के गरिन्छ त भन्दाखेरि यही जोनमा बेच्नको लागि त तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि किनेको भनेको 2 फेब्रुअरीमा थियो, तर बेचेको कहिले भन्दाखेरि मार्चमा है त। जस्ट 1 मन्थ होल्ड गर्दाखेरि 25 मार्चमा चाहिँ बेचेर निस्किनु पऱ्यो भने चाहिँ अलिकति बढ्यो। तपाईँले यहाँ एक्ज्याक्टली हेर्न सक्नुहुन्छ 2 फेब्रुअरी 2026मा किनेको, जब यो क्यान्डल बनेको थियो त्यसपछि यो क्यान्डलमा इन्ट्री गरियो होइन, त्यसपछि ट्रेड होल्ड नै भयो, त्यसपछि मार्केट कन्टिन्यू यो जोनमा पुग्यो। तपाईँले क्लियर देख्न सक्नुहुन्छ है 25 मार्चमा यहाँनिर यो क्यान्डल बनेपछि बेचियो, किनभने मार्केटमा बढ्छ भन्ने एउटा सेन्टिमेन्ट भइरहेको थियो, नेप्से पनि अप ट्रेन्ड नै थियो। तर जब यो तिनवटा क्यान्डल आयो त्यसपछि यसलाई चाहिँ ब्ल्याक क्रो भन्छ होइन, प्राइस एक्सन अनुसार तिनवटा क्यान्डल कन्टिन्यू रेड बनिसकेपछि यो क्यान्डल बन्दै गर्दा चाहिँ के गरियो त भन्दाखेरि यसमा चाहिँ सेल गरियो है 890मा।
सो तपाईँले क्लियर देख्न सक्नुहुन्छ, यो जोनमा आउँदाखेरि 890मा चाहिँ हामीले चाहिँ यो जोनमा चाहिँ सेल गरियो। यो ट्रेड चाहिँ त्यसरी चाहिँ एक्जिट भयो है त। सो भनिसकेपछि यसमा त 20,000 मात्रै प्रोफिट लिएर निस्किने मौका त मिल्यो नि त होइन, किनभने यदि यो जोनमा पनि नबेचेको भए है कति लस हुन्थ्यो अहिले। अब यदि यो ट्रेडमा चाहिँ यदि हामीले नबेचेको भए अब अहिले 27% लसमा छ कि अहिलेको एलटिपी अनुसार। सो यदि what ever होइन, तपाईँले चाहिँ यदि यही जोनमा चाहिँ बेच्न सकिएन भने पनि यदि प्लान गर्दाखेरि ठिक छ, 800 आउँदा त बेच्नु पऱ्यो नि त, किनकि क्लियरली स्टप लस मेन्सन गरेको छ। 800मा बेचेको भए पनि सपोज टु बी हामीले यसलाई चाहिँ 800मा बेचेको भए पनि हाम्रो 25,000 लस हुन्थ्यो, किनकि 800 भनेको स्टप लस छ, क्यालकुलेटेड रिस्क भनेको 25,000 हो होइन। सो त्यसै गरी चाहिँ अरू पनि छ ट्रेडहरू, एमबिजेसी, केबिएल होइन। म सबैलाई चाहिँ एकचोटि सरसर देखाउँदै जान्छु। एमबिजेसीको चाहिँ ट्रेड प्लान यस्तो थियो होइन। सो त्यसै गरी चाहिँ केबिएलको चाहिँ ट्रेड प्लान तपाईँले यहाँ देख्न सक्नुहुन्छ, क्लियरली यस्तो थियो। यसले चाहिँ एकदम आउट पर्फर्म गरेको हो है त। यसमा चाहिँ एकदमै धेरै प्रोफिट पनि भएको छ, तपाईँले देख्न सक्नुहुन्छ 20% प्रोफिट भएको छ है त। त्यसै गरी चाहिँ एचएचएल थियो। एचएचएलमा चाहिँ दुईवटा ट्रेड इन्ट्री गरेको हो, एकचोटि यहाँनिर होइन। सो त्यसपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एचएचएल 10 मार्च, अनि त्यसपछि गएर यसलाई चाहिँ 23 मार्चमा बेचियो। त्यसपछि फेरि एचएचएल आएको छ 7 अप्रिलमा। त्यसपछि यो जोनहरूतिर चाहिँ हामीले इन्ट्री गरेको यो रेड क्यान्डल बन्दाखेरि, त्यसपछि फेरि यो जोनमा पुगेपछि यो रेड क्यान्डलमा चाहिँ हामीले बेचेको हो है त। सो यो रेड क्यान्डलमा चाहिँ बेच्दाखेरि 20 अप्रिल भएको छ। यो जोनमा पुग्यो, एउटा रेड क्यान्डल आयो, त्यसपछि सेकेन्ड पनि रेड क्यान्डल आयो भने चाहिँ अब थर्ड भनेको चाहिँ यो रेड क्यान्डल हो, किनभने प्राइस एक्सन अनुसार हामीले यहाँनिर क्लियर देख्न सक्छौँ कि यो जोनबाट हेभी सप्लाई आएको छ कि अघिल्लो दिनमै हामीले बेचेको थियो नि त। सो त्यही भएर चाहिँ यो ट्रेड प्लान अनुसार हामीले पहिल्यै कतिमा बेच्ने कतिमा किन्ने भनेर चाहिँ यसरी प्लान गरेको थियो है त। सो अब एसएबिबिएल छ, म सबै ट्रेड प्लान तपाईँहरूलाई देखाउँछु। सो एसएबिबिएल यसमा चाहिँ ट्रेड प्लान गरे अनुसार टिपी1 1100 थियो, तर यसको बाई अझै माथि भएको छ 1150मा, किनभने यति बेला तपाईँको चाहिँ भोल्युम नै आएन कि। जस्तो कि अब तपाईँको यहाँ 1-2 हजार भोल्युम आएको छ होइन, 6000, मार्केट ओपन हुने त्यसपछि सर्किट लागिहाल्ने, किन्नै नपाउने होइन। सो त्यस्तो हुन्थ्यो कि, त्यही भएर चाहिँ यसको चाहिँ जम्मा 61 मात्रै किता किनेको हो। यसमा 42,000 प्रोफिट भएको छ। 25 मे 2026 1750मा चाहिँ बेचेको हो यो है त। सो यो किन यहाँ बेचियो त भन्दाखेरि मैले पछिल्लोचोटि तपाईँहरूलाई धेरैपल्ट देखाइसकेँ सबै स्टकहरूमा यो क्यान्डल बनिसकेपछि चाहिँ मार्केटमा सप्लाई आउँछ है त। यदि कुनै पनि नयाँ आइपिओ लिस्टेड भएको छ कतिसम्म पुग्छ भन्ने भने यो क्यान्डल हेर्नु, यो क्यान्डल हेर्नुहोस्, तपाईँलाई मजाले थाहा हुन्छ। सो यसलाई चाहिँ 1750मा बेचियो, त्यसपछि यसको प्रोफिट भनेको चाहिँ 66%को छ कि। तर कहिलेकाहीँ कस्तो हुन्छ भने रिस्क म्यानेजमेन्ट नै फलो गर्दै गएको हो, तर यसमा 10,000 छ होइन। यदि यसमा 25,000 राख्यो भने के प्रब्लम आउँछ केबिएलमा भने ल हेर्नु है, तपाईँको यहाँनिर 22 लाख रुपियाँ चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ कि हामीले होइन। सो त्यही भएर चाहिँ 10,000 किन राखेको भन्दाखेरि 5,000 मात्रै किता किन्ने, 9,10,000 चाहिँ अलमोस्ट चाहिँ तपाईँको इन्भेस्टमेन्ट जान्छ कि। सो त्यही भएर चाहिँ यसमा पनि अब बिफोर ट्याक्स आफ्टर ट्याक्स, यो चाहिँ बिफोर ट्याक्स प्रोफिट हो, ग्रस प्रोफिट, तर आफ्टर ट्याक्स भनेको 1,74,800 मात्रै भएको छ है त। सो यो ट्याक्स पनि लाग्छ कि मार्केटमा चाहिँ अब अहिले झनै बढाएको छ 7.5ले 10%, अझै धेरै जान्छ अहिलेको लेटेस्ट ट्रेड अनुसार। सो त्यसै गरी चाहिँ यहाँनिर आरएचपिएल छ, यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कन्टिन्यू लस भएको छ 27,000। यसको पनि म तपाईँलाई ट्रेड देखाउँछु। सो यसमा चाहिँ हामीले यहाँनिर तपाईँले कन्टिन्यू देख्न सक्नुहुन्छ, यसमा बाई यो पोर्टफोलियो अनुसार जब बाई गरेको थियो आरएचपिएल 9 अप्रिल 2026 को यो जोनमा चाहिँ यो क्यान्डल बन्दै गर्दाखेरि चाहिँ बाई भएको है त। सो यसको बाई भनेको 290 थियो, तर हामीले चाहिँ यसलाई चाहिँ स्टप लसमा बेच्नु पऱ्यो कि। स्टप लस भनेको चाहिँ कति थियो त भन्दाखेरि 270 थियो, तर 268मा बेच्नु पऱ्यो कि। यदि 270मै बेचेको भए के हुन्थ्यो भने 25,000 मात्रै लस हुन्थ्यो कि, किनभने यो क्यालकुलेटेड रिस्क हो कि। सो अब यहाँनिर चाहिँ हामीले क्वान्टिटी भनेको कति किन्नुपर्छ त भने 1250 है। सो त्यसै गरी चाहिँ अरू पनि ट्रेड छ होइन, यो पनि ब्याक टु ब्याक अब तपाईँले यहाँ एसपिडिएल देख्न सक्नुहुन्छ होइन। सो यो पनि के भयो त भने यो पनि लसमै गयो होइन, तर यसको स्टप लस भनेको 380 छ, तर हामीले किन पहिले बेच्यो त होइन, किन 12 जुनको बेचेर चाहिँ निस्कियो त भन्दाखेरि चाहिँ 400मा। तपाईँलाई म एउटा इम्पोर्टेन्ट कुरा के भन्छु भने अहिले कति छ प्राइस 389 छ होइन। 400मा किन बेचेको भन्दाखेरि प्राइस तपाईँले यहाँ क्लियर देख्न सक्नुहुन्छ पुरै रेड क्यान्डल बनाएको छ यो जोनमा। भनेपछि जब हामीले इन्ट्री गऱ्यौँ यो ट्रेडमा त्यसपछि पुरै रेड क्यान्डल बन्यो भनिसकेपछि त अब चाँडै नै निस्किने नि, किन 380 स्टप लस कुरेर बस्ने? 380मा बेचेको भए यहाँनिर तपाईँको 25,000 लस हुन्थ्यो, तर 400मै हामीले चाहिँ कट गर्यो कि यो लसलाई। सो यसरी चाहिँ हामीले ट्रेडलाई चाहिँ उ गर्न सकिन्छ कि। ल हेर्नु अब एनजिपिएलको पनि त्यही भयो सिनारियो है, 440 स्टप लस थियो, त्यसपछि यसलाई चाहिँ हामीले के गर्यो त 435मा बेच्नु पर्यो, किनभने बेच्न पाइएन कि 440मा। यो जोनमा आएपछि त मार्केट घटेको घटै तलको तलै भयो। त्यसपछि 435मा बेच्दाखेरि हाम्रो 25,000 प्लान गरेको ठाउँमा 30,000 लस भयो। अब शिवममा पनि के भएको छ त भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ 690मा बेचेर निस्किनु परेको छ है त। सो अब शिवममा पनि यहाँनिर कन्टिन्यू हामीले प्लान गरे अनुसार मार्केटले अप ट्रेन्ड कन्टिन्यू गरेको थियो होइन, तर जब इन्ट्री गर्यो त्यसपछि मार्केट घट्न थाल्यो कि भनेपछि किन 640 कुरेर बस्ने, 690तिर एकचोटि पुगेको बेलामा यो जोनहरूतिर त मजाले बेच्न सकिन्छ नि त होइन। किनभने अब यहाँतिरबाट जब यसरी बियरिस इन्गल्फिङ क्यान्डल आएको छ क्लियरली क्यान्डल एनालाइसिस अनुसार पनि यस्तो क्यान्डल आइसकेपछि मार्केटमा घट्छ कि, तर अब जब बन्ने बेला हुन्छ त्यति बेला एउटा पनि बियरिस इन्गल्फिङ क्यान्डल चाहिँ त्यसरी आएको थिएन कि, तर आए पनि त्यसलाई चाहिँ मार्केटले सब अथवा चाहिँ डिमान्डले चाहिँ खाइरहेको थियो। तर अब अहिले भनेको चाहिँ नेप्सेको इन्डेक्स नै घटिरहेको छ भने चाहिँ कुनै पनि पर्टिकुलर स्टक मात्रै बढ्छ भन्नु त हुँदैन नि त होइन। सो त्यही भएर चाहिँ अलिकति यो भिडियो चाहिँ लामो नै भयो होला होइन। अब यहाँनिर पिएमएचपिएल छ, यो चाहिँ अहिले ओपन ट्रेड नै छ, किनभने यसको चाहिँ तपाईँको स्टप लस पनि हिट गरेको छैन, प्लस अब यो जोनबाट कन्सोलिडेसन सुरु गरेको छ कि यो जोनमा आएर यसरी बियरिस इन्गल्फिङ क्यान्डलहरू बनाएको भए ठिक छ 335मा बेचेर निस्किनुहुन्थ्यो, तर अब अहिले चाहिँ स्टप लस नजिक नजिक आइपुगेको पनि छैन, त्यही भएर यो चाहिँ होल्डिङमा छ है त। सो अब यसको चाहिँ हामीले यहाँनिर ओपन ट्रेड भनेर चाहिँ जो भनेको थियौँ त्यसमा पहिलो ट्रेड भनेको चाहिँ यो एउटा हो पिएमएचपिएल। त्यसपछि एमएचएनएल छ, एमएचएनएलको चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यसको पनि के भयो त भन्दाखेरि आजै चाहिँ बेचेको हो यो भिडियो बनाउँदै गर्दा, आज 19 जुन है। सो अब यसको चाहिँ के भयो त भन्दाखेरि प्लान गरे अनुसार चाहिँ यहाँनिर के भयो त स्टप लस हिट गरिदियो, वेट फर this John भनेर लेखेको छ होइन। सो यो भन्नुको अर्थ चाहिँ यहाँ यो जोनबाट चाहिँ डिमान्ड आउन सक्छ है भन्ने कुरा हो, तर ठिक छ हामीले प्लान अनुसार त बेच्नु पर्यो। सो अब यसको चाहिँ के गरियो त भन्दाखेरि 250मा आज सेल भयो कि है। अब यहाँनिर बढ्ला घट्ला त्यो आफ्नो ठाउँमा छ, तर रिस्क भनेको कट गर्नु नै एउटा टाइममा बेटर हुन्छ कि भोलि अब बाई चान्स चाहिँ यो यहाँबाट घटेर तपाईँको एमकेएचएल जस्तै यसरी तल यहाँसम्म आइपुग्यो भने त 20-30%को लस त हामीले बियर गर्न सकिँदैन नि त, बरु यति ठिक छ 25,000 लस भयो ठिकै छ है त। सो त्यसै गरी अब न्यादी छ एउटा, यो पनि एउटा ओपन ट्रेड नै छ यो पोर्टफोलियोमा है। सो अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 378 स्टप लस हो, यसको नि आरएसपिएल जस्तै चाहिँ एउटा के छ भने बाहिर स्टप लस जोनमा चाहिँ कन्सोलिडेसन गरिरहेछ, बियरिस क्यान्डल आएको छैन भनेपछि यो पनि एउटा पोजिटिभ सिम्टम हो। प्लस यो जोनमा चाहिँ मजाले चाहिँ किनेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ 1,18,000 किता किनेर बाई भएको छ भनिसकेपछि यो साइडवेज जान सक्छ, अथवा यदि स्टप लस हिट गर्ने हो बियरिस क्यान्डल बन्यो भने बेचेर कट गरिदिइहाल्यो है त। सो त्यसै गरी यहाँनिर वरुण छ होइन, वरुण पनि के भयो त भन्दाखेरि यो पनि तपाईँको यहाँनिर लसमा सेल गर्नु परेको स्टक हो। सो तपाईँले यहाँ 335 स्टप लस थियो, 335मै बेचेर यो पनि आजै बेचेर निस्केको यो भिडियो बनाउँदै गर्दा है त, 19 जुन 19 जुन। सो अब जियुएफएल भनेको ब्रेक इभन जहाँ चाहिँ जिरो लस छ, तर जिरो लस भयो भने हामीले ब्रोकर एमाउन्टहरू चाहिँ ब्रोकरको चार्जहरू चाहिँ तिर्नुपर्छ, जसको चाहिँ ट्रेड प्लान यस्तो थियो है त। सो अब किनियो, किनेपछि अलिकति बढ्यो, बढेर झन् घट्न थाल्यो भने चाहिँ अझै यसको चाहिँ रिस्क भनेको हिसाबले 530तिर अब यो जोनहरूतिर आउँदाखेरि बरु फेरि इन्ट्री गरौँला, तर टाइममै चाहिँ बरु हामीले चाहिँ रिस्क कट गरेर तपाईँको 560मा किनेर 560मै बेचेको चाहिँ स्टक हो है त। सो ओभरअल पोर्टफोलियोको यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ जब डिसेम्बर अनि त्यसपछि गएर जनवरी फेब्रुअरी मार्च अप्रिलसम्म चाहिँ स्टकहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि कन्टिन्यू चाहिँ के गर्यो त भन्दाखेरि ठिक छ त्यो बेलामा किनेको एउटा स्टक एमकेएचएलले चाहिँ लस दियो, नत्र भने बाँकी डिसेम्बर जनवरी फेब्रुअरी मार्च अप्रिलसम्म चाहिँ मार्केट अपट्रेन्ड नै थियो कि। तर जब यो अप्रिल मे जुन सुरु भयो नि त्यसपछि मार्केट डाउन ट्रेन्डमा जानु थाल्यो कि, त्यसपछि स्टकहरू पनि पुरै लसमा जान थाल्यो, ट्रेडिङ पनि लसमा जान थाल्यो। तर हामीले चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट मोडेल अनुसार पहिल्यै प्लान गरेको हुनाले चाहिँ के भयो त भन्दाखेरि अहिले अब पर्फर्मेन्स हेर्ने हो भने नेट प्रफिट भनेको 5.5 लाखको भयो होइन, करेन्ट क्यास अब कोलाटरल क्यास कोलाटरल चाहिँ 19 लाख छ। सो अब दुईवटा चाहिँ इन्भेस्टमेन्ट छ 14.5 लाखको, तर यो पनि अब के छ त भन्दाखेरि प्लान भनेको यदि मार्केट घट्छ भने ठिक छ 25-25 हजार रुपियाँ लस गर्ने निस्किदिने। जस्तो कि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि स्टप लस भनेको चाहिँ कति छ त भन्दाखेरि 320 छ पिएमएचपिएल। अब 320मै बेचे पनि यसको 25,000 लस हुन्छ कि है त। सो त्यही भएर चाहिँ अब अहिले ओपन नै छ। सो अब यो चाहिँ भनेको नेट प्रफिट एन्ड लस तपाईँले यहाँ क्लियर देख्न सक्नुहुन्छ। सो यसरी चाहिँ म्यानेज गर्ने हो कि स्टकलाई। सो अब म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा के भन्छु अब भने ट्रेडिङमा सुरुमा मनी म्यानेजमेन्ट हुन्छ, किनकि क्यापिटल त लाग्छ नै लाग्छ है, धेरै थोरै कति छ आफूसँग। प्लस त्यसपछि एउटा रिस्क म्यानेजमेन्ट हुनु पर्यो, मैले तपाईँलाई यहाँनिर देखाइहालेँ यो रिस्क म्यानेजमेन्ट हो। त्यसपछि नेक्स्ट भनेको ट्रेड म्यानेजमेन्ट सिस्टम।
जस्तो कि अब यो risk management system, trading journal, RMS होइन, ट्रेड म्यानेजमेन्ट सिस्टम भनेको यही हो कि। जस्तो कि अब मलाई थाहा छ कि अब पिएमएचपिएल सपोज अब अहिले तपाईँको पिएमएचपिएलको लाइभ प्राइस हेर्नुहुन्छ भने पनि पिएमएचपिएलको लाइभ प्राइस कति छ त भन्दाखेरि 335 छ है त। 335 पिएमएचपिएलको चाहिँ लाइभ प्राइस छ भनेपछि 335 भनेपछि अब अहिले पनि मैले किनेको हिसाबले त म 2-3 हजार प्रोफिटमा त छु नि त, तर मैले चाहिँ होल्ड गरिरहेको छु भन्नुको किन अर्थ भने अब फेरि पनि बढ्यो भने हामीले चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ त भने बढ्छ अथवा चाहिँ स्टप लस हुन्छ भने पनि ठिकै छ, तर बढ्न सक्ने चान्सेस चाहिँ धेरै देखाएको छ नि। त्यहाँ कन्सोलिडेसन गरेको छ, प्रिभियस सपोर्ट छ, स्टप लस पनि 320 सम्म छ। यदि लिक्विडिटी ग्र्याब गर्नु नै आएछ भने पनि यो जोनहरूतिर आएर यसरी होल्ड गरेर बुङ्गाल जसरी बढ्न सक्छ कि। सो यसलाई चाहिँ हामीले ट्रेड म्यानेजमेन्ट भन्छौँ कि। अझ तपाईँले सक्नुहुन्छ भने यो लाइभ प्राइस अटोमेटिक अपडेट पनि गर्न मिल्छ होइन। त्यही भएर चाहिँ अब अहिले चाहिँ यसलाई मैले डिलिट गरेँ। सो अब तपाईँले न्यादीको केसमा हेर्नुहुन्छ भने न्यादीको अब अहिले कति छ त एलटिपी? न्यादीको एलटिपी भनेको अहिले 395 छ है त। सो अब न्यादीको 395 हुँदै गर्दाखेरि चाहिँ म कति पर्सेन्ट लसमा छु अथवा प्रोफिटमा छु भन्ने कुरो चाहिँ यहाँ देखिन्छ कि। सर 390मा किनेको 395 500 रुपियाँ मात्रै मुभ हुँदाखेरि पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले कति किता किनेको छु त, 2083 किता। सो मैले तपाईँलाई पहिला पनि देखाएँ, यदि टिएमएसमा जानुहोस् त्यसपछि 2083 किता कसले बेच्न राखेको छ अथवा कुन कुन प्राइसमा बेच्न राखेको छ। कहिलेकाहीँ के हुन्छ भने 390 तपाईँको यहाँनिर एभरेज बाई प्राइसमा छ अथवा चाहिँ तपाईँले टिएमएसमा मेबी तपाईँको 388मा अथवा 387 86मा पनि बेच्न राखिरहेको हुन्छ कि। सो त्यो हिसाबले चाहिँ तपाईँको एभरेज बाई प्राइस बस्ने हो कि डब्लुएसिसी है त। सो अब अहिले पनि 10,000 चाहिँ यसमा प्रोफिट रनिङ भइरहेको छ कि। सो त्यही भएर चाहिँ अब यो क्लोज नभएको हुनाले अहिले अब ओपन छ। ओपन भइसकेपछि हेर्दा पनि आफूलाई ट्रेड म्यानेजमेन्ट गर्नु सजिलो हुन्छ। सो यो एउटा एक्सेल सिट चाहिँ तपाईँले एउटा बिजनेसमा म्यानेजमेन्ट गर्नै सक्नुपर्छ कि। यो ट्रेड म्यानेजमेन्ट किन गर्ने, पोर्टफोलियोको लागि सफ्टवेयर छ अथवा टिएमएस ब्रोकरले सबै दिन्छ भन्ने कुराहरू लाग्छ भने चाहिँ म के भन्छु भने यदि तपाईँले यसरी चाहिँ आफैले म्यानेज गर्नुभयो भने तपाईँलाई चाहिँ म्यानुअल्ली म्यानेज गर्दाखेरि चाहिँ तपाईँको ब्रेनमा अथवा साइकोलोजिकल्ली पनि तपाईँलाई चाहिँ थाहा हुन्छ कि मैले यो किनेको थिएँ, यति यति चाहिँ अहिले प्रोफिट छ, लस छ। सो यो कुराहरू भनेको चाहिँ तपाईँले म्यानेज गरेर चल्न सक्नु पऱ्यो कि आफैले बिजनेस रन गर्छु भनिसकेपछि आफ्नै हातमा भएको आफैले चाहिँ यसरी म्यानुअल्ली म्यानेज गर्नुभयो भने तपाईँलाई चाहिँ यो मोडेलको हिसाबले, रिस्क म्यानेजमेन्टको हिसाबले चाहिँ तपाईँले प्रोफिट कमाएर दिनको लागि एकदमै हेल्प गर्छ। त्यही भएर चाहिँ यदि यो कुरामा चाहिँ तपाईँले केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस् होइन, मैले यो बुझिनँ भनेर। तर यसको क्यालकुलेसन भनेको चाहिँ सिम्पल छ है, म फेरि पनि बताइदिन्छु। जस्तो कि अब क्वान्टिटी कति किन्ने भन्ने कुरा कसरी डिसाइड गरिएको छ भन्दाखेरि क्यापिटल रिस्क कति लिने, त्यसपछि गएर यो हामीले चाहिँ एभरेज बाई प्राइस र अनि त्यसपछि गएर यो स्टप लस प्राइसको डिफ्रेन्स कति छ भनेर निकालेपछि त्यसले चाहिँ डिभाइड गरिसकेपछि चाहिँ तपाईँको क्वान्टिटी आउँछ। जस्तो कि अब तपाईँको यहाँ 25,000को ठाउँमा 30,000 मात्रै राख्नुभयो भने तपाईँको क्वान्टिटी पनि चेन्ज भयो, रिस्क म्यानेजमेन्ट अनुसार टोटल क्यापिटल लाग्ने पनि चेन्ज भयो है त। सो यो कुराहरू भनेको एकदमै इम्पोर्टेन्ट छ। तर आजको भिडियो जति नै लामो भए पनि यो भिडियो तपाईँले यहाँसम्म हेर्दै हुनुहुन्छ भने एकदमै वर्थ it छ। यदि तपाईँले यो एक्सेल सिट चाहिन्छ भने म तपाईँलाई प्रोभाइड गरिदिन्छु डिस्क्रिप्सन लिङ्कमा। यो डाटाहरू चाहिँ हुँदैन होला। सो यो डाटाहरू डिलिट गरेर मैले तपाईँले चाहिँ यो फर्स्ट एउटा डाटा चाहिँ राखेर नेक्स्ट डाटाबाट चाहिँ तपाईँले इन्ट्री गर्न मिल्ने हिसाबले म राखिदिन्छु। जसमा चाहिँ तपाईँले के गर्नुपर्छ भने यसलाई चाहिँ के गर्नु भने यो कपी गर्नु, त्यसपछि अनि यसलाई यहाँ राइट क्लिक गरेर कपी गर्नु, त्यसपछि यहाँबाट यसरी पेस्ट गरिदिनु भएपछि तपाईँले यहाँनिर सबै कुराहरू चाहिँ आफैले एडिट गर्नु मिल्छ है त। सो तपाईँले एडिट गर्नुपर्ने भनेको चाहिँ यो रिस्क म्यानेजमेन्ट हो, अरू भनेको त्यसपछि स्टप लस, TP1 TP2 अनि सेल डेटहरू यो भनेको चाहिँ आफै राख्ने, यो चाहिँ अटोमेटिक क्यालकुलेसन भएर आउँछ है त। सो यदि तपाईँले आफूले गरेको जति पनि ट्रेड छ 100 200 300 होइन what ever 2-4वटा अथवा 5-10वटा जति ट्रेड छ त्यो ट्रेड चाहिँ तपाईँले यसरी जनरल बनाएर राख्नुभयो भने ओहो मलाई यसमा चाहिँ प्रोफिट भएको थियो है, अनि त्यसपछि गएर यसमा चाहिँ मलाई लस भएको थियो है, मलाई चाहिँ किन लस भयो है त भनेर तपाईँले यसरी चाहिँ मजाले आफूले चाहिँ एउटा चाहिँ आफूले चाहिँ स्टकमा कुनै पनि एउटा चार्ट एनालाइसिस टुलमा गएर आफ्नो सेभ गरेर राख्नुभयो भने हेर्न सक्नुहुन्छ कि। जस्तो कि अब हाम्रो स्ट्राटेजी अनुसार फर्स्ट क्यान्डल यहाँ बन्यो, सेकेन्ड क्यान्डल यहाँ बन्यो, थर्ड क्यान्डल यहाँ बनेपछि यो जोनमा किनेको हो, तर कन्टिन्यू यहाँनिर नबढिकन प्रिडिक्सन भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एरो पनि लगाएको कि यहाँबाट बढ्न सक्छ है, तर मार्केट घट्यो, ठिक छ। मेरो हातमा भनेको कन्ट्रोल भनेको लसको लागि मात्रै हो कि मार्केटले कति प्रोफिट दिन्छ भनेर मसित त कन्ट्रोल हुँदैन नि त। जस्तो कि अब एसएबिबिएलमा जस्तो सेकेन्ड टार्गेट भनेको 1200 थियो तर 1750सम्म दियो। म्याक्सिमम् टाइम चाहिँ आफूले कन्ट्रोल गर्न सक्ने भनेको लस मात्रै हो कि। यदि चाहिँ तपाईँले एमकेएचएलमा अहिलेसम्म पनि यदि मैले युट्युबमा सेयर गरे अनुसार तपाईँले ट्रेड लिनुभएको थियो भने है। किनभने यो भिडियो भनेको, मैले बनाउने भिडियो भनेको कहिल्यै पनि सिधै बाई सेल रिकमेन्डेसनको लागि हुँदैन। एउटा चाहिँ एनालाइसिस हो होइन, मेरो एउटा पर्सपेक्टिभ हो। त्यो हिसाबले यदि तपाईँले रिस्क लिनुहुन्छ लिनुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर जे भए पनि यदि प्रोफिट भयो भने तपाईँकै लागि हो, तपाईँले पाउने, यदि लस भयो भने तपाईँले हो। तर मेरो कन्सेप्ट भनेको लस हुँदा थोरै लिउँ होइन, किन धेरै लिने। तर अब अहिले कन्टिन्यू यदि यही स्टक किनिएको थियो, होल्डमा छ भने 40% लसमा छ कि एकदम पेनफुल हुन्छ कि यस्तो कुराहरू। त्यही भएर बरु टाइममै बरु लस कट गर्ने, निस्किने, फेरि नयाँ अपर्च्युनिटी आउँछ, अरू ट्रेडमा इन्ट्री गर्ने। त्यही भएर चाहिँ एकदमै रिस्क म्यानेजमेन्ट फलो चाहिँ गर्नुपर्छ है त। So as a trading, as a business professional रूपले चाहिँ जब हामीले चाहिँ रन गर्दै गर्छौँ त्यति बेला चाहिँ हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भने मनी म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट र ट्रेड म्यानेजमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। विदाउट this 3 point हामी चाहिँ ट्रेडिङमा चाहिँ सक्सेस चाहिँ हुँदैनौँ है त। त्यही भएर अब यहाँनिर देख्न सक्नुहुन्छ विन रेट भनेको 100% नै चाहिँदैन कि, ठिकै छ 5% प्रफिट भनेको ओभरअल पोर्टफोलियोमा तपाईँले हिसाबै गर्नुहुन्छ भने पनि। सो अब यहाँनिर चाहिँ तपाईँले क्लियर देख्न सक्नुहुन्छ कि लास्ट 6 महिनामा ट्रेड गर्दै गर्दाखेरि चाहिँ 19.77% के, जस्तो कि अब यहाँनिर चाहिँ तपाईँको चाहिँ टोटल प्रफिट, नेट प्रफिट जसमा चाहिँ आफ्टर ट्याक्स छ, त्यसपछि चाहिँ हामीले लगानी गरेको जो एमाउन्ट छ त्यसलाई चाहिँ डिभाइडेड बाई गर्दाखेरि चाहिँ 19.77%, 6 महिनामा 20% पोर्टफोलियो ग्रोथ भनेको not a joke के। यो गर्न सकिन्छ कि, यो पोसिबल छ, तर रिस्क म्यानेजमेन्ट हुनु पर्यो, ट्रेड म्यानेजमेन्ट हुनु पर्यो, मनी म्यानेजमेन्ट हुनु पर्यो। त्यही भएर यो भिडियोले कतिको इम्प्याक्ट गरेको छ तपाईँलाई, यदि कुनै पनि क्वेसन छ बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गरिदिनु होला। सो म तपाईँलाई चाहिँ मैले आफ्नो तर्फबाट कम्युनिटीलाई गर्न सक्ने हेल्प गर्नको लागि म तयार छु है त। सो आज यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ अहिले 19 जुन 2026, तपाईँले चाहिँ यो भिडियो कहिले हेर्दै हुनुहुन्छ होइन। सो अब यहाँनिर 9 जुन थियो, यसलाई चाहिँ अब हामीले चाहिँ 19 जुन बनाउनु पर्नेछ होइन। सो यो चाहिँ यहाँनिर चाहिँ के छ त भने नेप्सेको विकली इन्डेक्स छ है त। सो पछिल्लोचोटि जब मार्केटले यो ए र बी ट्रेन्ड लाइन जो थियो त्यसलाई चाहिँ कन्टिन्यू रेस्पेक्ट गर्दै ब्रेकआउट दियो। सो यही एउटा ट्रेन्ड लाइन हो, मैले बारम्बार भन्दै आइरहेको छु तपाईँहरूलाई पनि। सो यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ मार्केटले, तर अहिले रिसेन्ट हेर्ने हो भने चाहिँ विकलीमा पनि यो अप ट्रेन्डलाई चाहिँ ब्रेकआउट दिइसकेको छ कि। सो जुन जुलाई अगस्त 2026 भनेको चाहिँ यहाँ हो। सो विकली बेसिसमा ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेको छ। अब मार्केट अझै विक भएको सिम्टम चाहिँ यसले दिन्छ है त। सो त्यही भएर अब एग्रेसिभ बाई गर्नुभन्दा बरु मार्केटबाट क्यास आउट गर्नु चाहिँ बेटर हुन्छ। सो अब अहिले पनि पोर्टफोलियोमा 19 लाख चाहिँ क्यासमै छौँ हामी है त। सो आजको भिडियो भनेको चाहिँ ओभरअल रिस्क म्यानेजमेन्ट कसरी फलो गर्ने, अनि त्यसपछि गएर अब हामीले चाहिँ अगाडि आउने नेप्सेको इन्डेक्स अथवा चाहिँ अहिले चाहिँ मैले चाहिँ एनालाइसिस गर्दै गर्दाखेरि नेप्सेको इन्डेक्स यहाँ छ। सो जुन जुलाई अगस्त 3 महिनाको एरिया यहाँनिर मार्क गरिएको छ। सो यदि डेली बेसिसमा हेर्छौँ भने पनि नेप्सेले चाहिँ के गरेको छ त भन्दाखेरि एउटा ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिइसकेको छ कि है त। जो यो एउटा अप ट्रेन्ड थियो, पहिला चाहिँ रेस्पेक्ट गरिरहेको थियो, यसलाई चाहिँ अब ब्रेकडाउन दिइसकेको छ यहाँबाट। सो भनिसकेपछि अबको सिनारियो भनेको मार्केट यहाँ माथिबाट लोवर लो, अनि त्यसपछि lower high, lower low, lower high त्यो बनाउँदै गर्दाखेरि चाहिँ यसरी चल्दै गर्दाखेरि चाहिँ अब आउने आगामी दिनहरूमा चाहिँ म्याक्सिमम् टाइम चाहिँ रिटेस्ट गरेर घट्न सक्ने चान्सेस छ। अब नयाँ सरकार आएपछि होइन, अब बालेन सरकार आएपछि नै मार्केट यो जोनबाट घट्यो। किन घट्यो भन्दाखेरि अब धेरै कुराहरू छ होइन, अब तपाईँले कतिको बुझ्नुहुन्छ, तर मेन कुरा भनेको चाहिँ जो ब्ल्याक मनी छ अनि त्यसपछि गएर मार्केटमा जसले चाहिँ अलिकति म्यानिपुलेट गरिरहेको थियो, न्युजहरू पक्कै हेर्नुभयो होला तपाईँले होइन, तिनीहरूलाई चाहिँ पहिलाको भन्दा अलिक गाह्रो बनाइएको छ होइन। अब टिएमएस एकाउन्टहरू पनि ओपन गर्नुको लागि मान्छे आफै चाहिँ प्रेजेन्स हुनुपर्ने, अनलाइनबाट खोल्न नमिल्ने त्यस्तो सिस्टमहरू आएको छ। सो धेरै कुराहरू हामीले इम्प्रुभ भएको देखेको छौँ होइन। सो कुनै पनि इकोनोमी अथवा तपाईँले अलिकति इकोनोमीमा इन्ट्रेस्ट छ भने कुनै पनि इकोनोमीमा चाहिँ परिवर्तनको लागि एकचोटि क्राइसिस चाहिँ आउँछ होइन। सो त्यसपछि मेबी कुनै दिन चाहिँ कुनै बेला चाहिँ फेरि यहाँबाट बढ्न सक्छ। सो अलिकति प्यासेन्स, धैर्यता भन्ने कुरो चाहिँ मार्केटमा हुनुपर्छ होइन। क्यासमा बस्नु भनेको पनि एउटा के हो भने पोजिसन नै हो कि, इन्भेस्ट गरेर लस हुनुभन्दा बरु क्यासमै बस्नु ठिक छ। किनभने भोलि यदि मार्केट घटिहाल्यो र अनि त्यसपछि गएर भोलि 2500 2550मा आयो भने त धेरै स्टकहरू सस्तोमा पाइन्छ कि, त्यति बेला आफूसँग क्यास नभयो भने मजा आउँदैन। सो त्यही भएर 50-50को रेन्जमा 50% क्यास 50% इन्भेस्टमा बस्दाखेरि पनि राम्रो हुन्छ। तर एग्रेसिभली चाहिँ अहिले बाई गर्नुको लागि चाहिँ म रिकमेन्डेसन चाहिँ गर्दिनँ है त। सो ओभरअल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र अनि त्यसपछि गएर यदि तपाईँको कुनै पनि सल्लाह सुझाव छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ एकदम नहिचकिचाइकन चाहिँ राख्न सक्नुहुन्छ। सो आगामी आउने दिनहरूमा तपाईँको ट्रेडिङ हप्ता, ट्रेडिङ जर्नी शुभ रहोस्। आजको लागि यति नै। Thank you so much everyone.